नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। प्रायः तपाईहरुले हाम्रो खोरको यो इन्टरफेस चाहिँ देख्नुभएको होला, किनभने हामीले चाहिँ प्रायः भिडियो बनाउँदाखेरि चाहिँ यता कम्पाउन्डमा बसेर चाहिँ भिडियोहरू बनाउने गर्छौँ। अनि आजको भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो खोरको चारैतिरको दृश्य देखाउनेछु कस्तो छ भनेर, प्लस चाहिँ खोर मुनिको भाग पनि देखाउनेछु। अनि खोर मुनिको भागमा चाहिँ हामीले केही मेजर गल्तीहरू गरेको छौँ, मेजर मिस्टेकहरू गरेको छौँ र तपाईहरुले पनि खोर बनाउने सोचमा हुनुहुन्छ भने हामीले गरेका गल्तीहरू चाहिँ सुधार्ने मौका मिल्नेछ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ठ्याक्कै अहिले म चाहिँ हाम्रो कम्पाउन्डभन्दा बाहिर छु। अनि हाम्रो चाहिँ खोर यस्तो देखिन्छ, बाख्राहरू चाहिँ बाहिर कम्पाउन्डमा छन् कतिपय भने कतिपय बाख्राहरू भित्र पनि छन्। हामीले चाहिँ यसरी जालीले चाहिँ कम्पाउन्डिङ गरेको छौँ। अनि यो चाहिँ बाहिर कम्पाउन्डभन्दा बाहिर चाहिँ यस्तो छ, हाम्रो बाख्राहरू निकाल्न चराउन लाने एरिया चाहिँ यो हो। अनि यता पनि यस बाटोहरू छ। अनि म चाहिँ तपाईँहरूलाई आज खोरको चारैतिरको दृश्य चाहिँ देखाउने छु है त। अनि हामीले चाहिँ जालीले कम्पाउन्डिङ गरेको छौँ, तपाईँहरूलाई मैले भनिहालेँ। अनि यस्तो देखिन्छ, म खिच्दै हिँड्नेछु, अलिकति भिडियो चाहिँ हल्लिँदै गर्छ है त। अनि यो माथिल्लो साइडमा चाहिँ हाम्रो अलिकति यो जाली नपुगेको कारणले गर्दाखेरि हामीले स्थानीय स्रोतमा पाउने बाँसहरूको प्रयोग गरिरहेको थियौँ। यो चाहिँ अलिकति पुरानो भइसकेको अवस्था छ, यसलाई चाहिँ रिपेयर गर्ने बेला चाहिँ भइसकेको छ। अनि यस्तो छ खोर चाहिँ हाम्रो यता साइड भइहाल्यो। त्यसै गरी यो चाहिँ अगाडिको भाग हो, हामीले चाहिँ यसरी प्लास्टिकले कभर गरेका छौँ भेन्टिलेसनलाई चाहिँ, अहिले चिसो हावा नआओस् भनेर। अनि यताबाट चाहिँ यस्तो देखिन्छ हाम्रो यो चाहिँ भर्याङ चाहिँ हामीले टेम्पोररी हो भनौँ न। यो चाहिँ त्यति बेला यो खोर बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो काम गर्ने कर्मीहरूले चाहिँ अन्त पनि उहाँहरूको साइड थियो, अन्त पनि प्रोजेक्ट भएकोले यो बनाउन चाहिँ फिनिसिङ गर्न सकेन, अलिकति फोहोरै देखिन्छ यहाँ चाहिँ। अनि यो चाहिँ भर्याङ चाहिँ टेम्पोररीको लागि बनाएको थियौँ र अहिले चाहिँ यसैबाट काम चलिरहेछ। अनि खोर चाहिँ यो हाम्रो बिचमा प्यासेज भयो, यता दुई साइडमा कोठाहरू छ। मैले खोरभित्रको भिडियो पनि बनाइरहेको अवस्था छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ च्यानलमा गएर। अनि यतापट्टि यस्तो देखिन्छ हाम्रो चाहिँ, सेम उताकै नै छ यतापट्टि पनि, ठ्याक्कै जस्तो उताको डिजाइन त्यही नै डिजाइन छ यतापट्टि पनि। यस्तो छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्कै एउटा कुकुर छ भनौँ न, हामीले चाहिँ यसलाई बाँधेर राख्ने गर्छौँ। अनि यता चाहिँ एउटा भैँसी छ हाम्रो। अनि प्लस यतापट्टि पनि देखिने चाहिँ त्यस्तै नै हो। अनि यहाँनिर चाहिँ यतापट्टि चाहिँ हाम्रो यो कुखुराहरू पनि छन् हामीसँग, अलिअलि लोकल कुखुराहरूको लागि भनेर बनाएको हो भनौँ न। यहाँ चाहिँ एउटा सानो कटेज पनि छ। अनि अब पछाडिको इन्टरफेस पनि लगभग यस्तै यस्तै नै देखिन्छ। म पछाडि आइसकेको छु अहिले। पछाडिको इन्टरफेस चाहिँ हाम्रो यो भयो, यस्तो नै छ पछाडिको इन्टरफेस पनि, अलिकति राम्रो आएन होला। त्यस्तै चाहिँ यो पछाडि चाहिँ के हुँदो रहेछ भने उता साइडको अगाडिको साइड र पछाडिको साइड चाहिँ हावाले पनि डाइरेक्ट भेट्ने, प्लस चाहिँ घाम पनि अन्तिमसम्म लाग्ने, पानीले पनि भिज्ने गरेकोले प्लास्टिकहरू चाहिँ खासै धेरै नटिक्दो रहेछ। अनि हामीले चाहिँ जुत्तोहरू चाहिँ त्यहाँबाट निकालेर चाहिँ यहाँनिर सफा गर्ने गर्छौँ। यसरी यता साइडमा राखिदिन्छौँ जुत्तोहरू चाहिँ, त्यहाँ मुनिको जुत्तोहरूलाई चाहिँ त्यहाँ धेरै जम्मा हुन पाउँदैन। अनि अब म चाहिँ भित्र जाँदैछु। यहाँ चाहिँ हामीले यो जाली छ, यहाँ पनि यो जाली चाहिँ हामीले कम्पाउन्ड भनौँ न, यो भित्र पनि कम्पाउन्ड गराएको थियौँ, एउटा सानो कम्पाउन्ड। अहिले चाहिँ हामीले यो भत्काइरहेको अवस्था छ, हामीले भत्काएको छौँ। यो चाहिँ किन गरिरहेको छौँ यस्तो भने यहाँनिर पनि जालीहरू थियो हाम्रो, यतापट्टि पनि जाली, चारैतिर जाली थियो। अनि यहाँसम्म पनि माथि पनि जाली नै थियो, यता साइड पनि जाली थियो र यहाँदेखि चाहिँ यता तल चाहिँ ओपनै थियो क्या, यति चाहिँ ओपन थियो। ओपन चाहिँ किन थियो भने कुखुराहरू चाहिँ उता पनि बस्ने यता पनि बस्ने, अनि माथिबाट झरेको दानाहरू चाहिँ कुखुराहरूले खान मिलोस्, बाख्राहरूले वेस्टेज गरेको, प्लस यो चाहिँ कहिलेकाहीँ किराहरू हुन्छ यहाँ, त्यो पनि खान मिलोस् भनेर चाहिँ हामीले त्यसरी कम्पाउन्डिङ गरिरहेको थियौँ। र पछिल्लो समयमा चाहिँ के भयो भने यो जालीहरू चाहिँ छिटो नै टुक्रिने, भाँचिने, वेस्ट हुने रहेछ कि, यो नखप्ने रहेछ भनौँ न। त्यो भएको कारणले अब कुखुराहरू पनि हामीसँग धेरै छैन, त्यो 20-25वटाहरू कुखुराहरू हुन्छ। त्यही भएकोले हामीले यसरी यो ब्लक गरेका छौँ। अहिले चाहिँ बन्द छ, यहाँभित्र सानो कोठा छ, अनि यतापट्टि चाहिँ अहिले भत्किरहेको अवस्था छ त्यहाँ जाली। अनि हाम्रो चाहिँ ठ्याक्कै खोरको चाहिँ यस्तो छ, खोरको यो चाहिँ मुनिको टाँड मुनिको भाग हो। अनि हामीले चाहिँ के गरिरहेछौँ भने पिलरलाई चाहिँ हामीले हालेछौँ, यहाँनिर देख्न सक्नुहुन्छ पिलर छ। र पिलर चाहिँ हामीले हाल्दाखेरि चाहिँ के छ भने हाम्रो चाहिँ खोरको चाहिँ लम्बाइ भनौँ न, यो चाहिँ लम्बाइ भयो, यो लम्बाइ चाहिँ हाम्रो 33 फिट छ। अनि यो चौडाइ चाहिँ हाम्रो 24 फिट छ। अनि हामीले चाहिँ पिलर हाल्दाखेरि चाहिँ हाम्रो हरेक यता साइडमा चाहिँ भनौँ न, म यताबाट देखाउने छु फेरि, यो साइडमा चाहिँ पिलर चाहिँ 11 फिट 11 फिट र 11 फिटको ग्यापमा हालिरहेछौँ हामीले। यता साइडमा भने जुन यो चौडाइको पिलरहरू चाहिँ यहाँ एउटा पिलर छ, यहाँ एउटा पिलर छ, त्यहाँ एउटा पिलर छ, गर्दा चाहिँ हाम्रो यो चाहिँ 12-12 फिटमा छ पिलर। यो चाहिँ हामीले अलिकति गल्ती गऱ्यौँ जस्तो मलाई लाग्छ अहिले आएर चाहिँ, किनभने यो पिलर चाहिँ अलिकति टाढा टाढा भयो क्या, थोरै भयो क्या। हामीसँग जम्मा 1 2 3 4 12वटा मात्रै पिलर छ क्या। यसको सट्टा चाहिँ हामीले यो लाइनमा चाहिँ 4वटा पिलर छ। यो 4वटा पिलरको सट्टा चाहिँ हामीले 5वटा पिलर राखेको भए र यता साइडमा 3टाको ठाउँमा चाहिँ हामीले 4वटा पिलर राखेको भए अलिकति सजिलो हुन्थ्यो भनौँ न। यो खोरहरू चाहिँ अलिकति बढी ड्युरेबल हुन्थ्यो। अनि हामीले अर्को गरेको यहाँनिर मेजर गल्ती चाहिँ के छ भने यो चाहिँ बिम हो। यो पिलर साइड पछि हामीले बिम चाहिँ यो चिलाउने भन्ने काठ हुन्छ हाम्रो पहाडी इलाकामा, यो चाहिँ अलिकति दरै हुन्छ भनौँ न। त्यो हिसाबले हामीले यो चिलाउने काठ प्रयोग गऱ्यौँ। हामीले गर्नुपर्ने चाहिँ यसको अलावा हामीले चाहिँ यहाँ चाहिँ हामीले सिमेन्टेड नै बिम राखेको भए अझ खोरको ड्युरेबिलिटी चाहिँ हुन्छ नि, दीर्घकालीन रूपमा हुन्थ्यो क्या, अझै यसको चाहिँ बढ्थ्यो। अब यहाँ चाहिँ के हुन्छ भने जस्तै यो चाहिँ केही गरेर पछि चाहिँ भाँचियो, मक्किएर भाँचियो भने चाहिँ समस्या हुन्छ यो फेर्नको लागि चाहिँ। त्यही भएको हिसाबले हामीले चाहिँ बिम राखेको भए चाहिँ, सिमेन्टेडै बिम राखेको भए चाहिँ अलिकति बढी टिक्थ्यो भन्ने कुरा हो। अनि यतापट्टि चाहिँ हाम्रो यस्तो छ, प्रत्येक हामीले चाहिँ यो लगभग 1.5-1.5 फिटमा अर्को बिम राखेको छौँ। यो पनि हामीले चाहिँ सम्भव भएसम्म चाहिँ सिमेन्टेडै राखेको भए पनि अलिकति दह्रो हुन्थ्यो, तर यहाँ चाहिँ काठले पनि केही समस्या हुँदैन। तर हामीले चाहिँ यो माथिको बिम चाहिँ, मेन बिम चाहिँ हामीले सिमेन्टेड राखेको भए चाहिँ अलिकति सहज हुन्थ्यो। यस्तो छ हाम्रो खोर चाहिँ। अनि हामीले चाहिँ यो हाइट चाहिँ, यो तलको हाइट चाहिँ लगभग हामीले 5 फिट जति राखेको छौँ। अनि माथिको हाइट चाहिँ हाम्रो 4 फिट छ, 2 फिटको स्लोपमा राखेको छौँ। यसले चाहिँ सजिलैसँग मुनि छिरेर पनि हामीले चाहिँ यो बाख्राको मलमूत्रहरू चाहिँ सफा गर्न सक्छौँ। यो चाहिँ हामीले हिजो भर्खर सफा गरेकोले अहिले चाहिँ अलिकति बड्कुलाहरू जम्मा भइसकेको छ, फोहोरै छ। अनि यो माथिको भागमा चाहिँ हामीले काठहरू राख्दाखेरि चाहिँ यो एरियामा चाहिँ विशेष गरेर 1 फिटको ग्याप राखेको छौँ कि देख्न सक्नुहुन्छ तपाईँहरूले। 1 फिट राख्दाखेरि चाहिँ माथिबाट चाहिँ बाख्राको मलमूत्रहरू सजिलै तल खस्ने भयो। अनि बिचमा चाहिँ प्यासेजको भागमा चाहिँ अलिकति सानो राखेको छौँ, कतिपय चाहिँ टालिसकेको छ। यहाँ चाहिँ हामीले आधी इन्च मात्रै राखेको छौँ, किनभने त्यहाँ चाहिँ बाख्राहरू भ्यायो भने प्यासेजमा निकाल्न सजिलो हुन्छ नि, रातिको समयमा भ्यायो भने पाठाले खुट्टाहरू अड्काउने भएन र बाख्राहरू लैनो बाख्राहरूलाई 2-4 दिनसम्मलाई चाहिँ दुध पनि खुवाउनको लागि नै त्यहीँनिर सहज हुने भएकोले हामीले त्यो गरिरहेछौँ भने यता साइडमा 3टा कोठामा पनि हामीले चाहिँ लगभग आधी इन्च नै राखेको छौँ क्या, किनभने यो सानो पाठाहरूको लागि छ यहाँ 3टा कोठा चाहिँ। तपाईँहरूले हेर्नुहुन्छ भने, हाम्रो भिडियो हेर्नु भएको छ भने चाहिँ खोरको भित्री भाग पनि देखाएको छु, त्यहाँ हेर्नु भएको छ भने चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। यस्तै छ हाम्रो मुनिको भाग चाहिँ संरचना चाहिँ। विशेष गरेर हामीले खोर बनाउँदाखेरि खोरको मुनिको भागमा पनि उत्तिकै धेरै ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि एक लाइक चाहिँ गरिदिनु होला है त। अनि अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।